यो सब कसरी सम्भव भयो सर?
भनिन्छ जैसे चाह वैसे रहा, जे चाहिन्छ हामीले चाहिँ त खोज त आँट भगवान्ले।
अनि तपाईँलाई सोध्न चाहेँ, धेरैजनालाई गिनिज बुक वर्ल्ड रेकर्ड भनेको के हो, यसमा नाम लेखाउन के गर्नुपर्छ भन्ने नै दुविधा होला। अलिकति बताइदिनुहोस् न गिनिज बुक वर्ल्ड रेकर्डको बारेमा।
एकदमै राम्रो कुरा भयो यो गिनिज वर्ल्ड रेकर्ड। पहिला त Guinness Book of World Record भन्थ्यो, बुकमा मात्रै पब्लिस हुन्थ्यो। अहिले चाहिँ भने 11वटा मिडिया गिनिज वर्ल्ड।
के भनिदिनु पर्यो भने हजुरले यस्तो कुरा भनिदिनु पर्यो, अहिले पछिल्लो समयमा धेरैजना डिप्रेसनमा जाने, धेरै कुरा सोच्ने, म सक्सेस हुन सक्दैन क्या, अब म मेहनत गरेँ म सक्सेस हुने मेरो नाममै छैन क्या भन्ने धेरै दुविधामा भएर आफ्नो तयारीलाई थाती राखेर अर्कै पेसा अझ डिप्रेसनमा गएर अझै डिप्रेसनको शिकार पनि बनेको हामीले सुन्न पाइराखेका हुन्छौँ। उहाँहरूको लागि विशेष गरी हजुरले यस्तो टिप्स भनिदिनु पर्यो कि उहाँहरूले कहिल्यै पनि नकारात्मक कुरा उहाँको सोचाइमै नआओस्।
यस्तो हो, मैले नि जीवनमा के गरेँ भने के भन्छु यहाँहरू सबैलाई भने मेरो जीवनको लामो अनुभवले आत्तिनु पर्ने, दुःख पाउँछु कि भनेर।
म चाहिँ यति बेला कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा छु। तपाईँहरूसँग म चाहिँ आज अर्को एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। आज मसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जो 90 घन्टा 2 मिनट लगातार बोलेर पब्लिक स्पिकर भएर गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल अनन्तराम केसीज्यू मसँग हुनुहुन्छ। आज उहाँसँग रहेर र कसरी सक्सेस हुने जिन्दगीमा भन्ने विषयमा रहेर विविध कुराकानी गर्नेछौँ र यो भिडियो तपाईँलाई पनि एकदमै फलदायी बन्न सक्छ। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। र अबको पालोमा आउनुहोस्, 90 घन्टा 2 मिनट बोलेर गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल अनन्तराम केसीज्यूलाई स्वागत। स्वागत छ सर महादेव न्युज नेपालमा हजुरलाई।
धन्यवाद,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, सुपर।
फर्स्टमै सोध्न चाहेँ मैले, कसरी सम्भव भयो 90 घन्टा 2 मिनट लगातार बोलेर गिनिज बुकमा नाम लेखाउन सफल, यो सब कसरी सम्भव भयो सर?
भनिन्छ जैसे चाह वैसे रहा, जे चाहिन्छ हामीले चाहिँ त खोज त आँट भगवान्ले पुर्याउँछ भन्छ नि हामी नेपाली उखानमा, र हिन्दीमा भनिन्छ जैसे चाह वैसे रहा। मैले सानैदेखि वक्ता बन्छु भन्ने एउटा सानोदेखिको चाहिँ वक्ता बन्ने मेरो सपना थियो, सानैदेखिको हो मेरो। र पछि गएपछि यो वक्ता बन्ने क्रममा इच्छा जाहेर हुँदा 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 पछि विभिन्न मोटिभेसनल ट्रेनर, गुरुहरू, अग्रज जो ज्ञान गुण किताबहरू बाट मैले के पाएँ भने तैँले चाहेको कुरा पाउन सक्छस्, पुरा हुन सक्छ, सपना पुरा हुन्छ, तर शर्त छ लगातार रूपमा चाहिँ लागि पर्नुपर्छ, सङ्कल्प चाहिन्छ। यस्ता कुराहरू पनि चाहिँ त्यहाँ शर्त थियो, सशर्त, बिना शर्त होइन, सशर्त चाहिँ सफल हुन सकिन्छ भन्ने मैले सुनिसकेपछि त्यसको खोजमा गएँ र नभन्दै धेरै अध्ययन गरेँ। 13 घन्टाबाट सुरु गरेँ, सुरुमा 13 घन्टा लगातार, त्यसपछि 36 घन्टा 36 मिनट, त्यसपछि 63 घन्टा, त्यसपछि 80 घन्टा र 90 घन्टा। यो मेरो पाँचौँ श्रृङ्खला हो। यहाँ भनिन्छ कि कोसिस गर्नुपर्छ, निरन्तर निरन्तर जारी राख्नुपर्छ, आफ्नो लक्ष्य सपनालाई भुल्नुहुन्न र सङ्कल्पका साथ तयारी गरेर लाग्यो भने असम्भव संसारमा केही पनि छैन। त्यसैले यो प्रमाणित मैले गरेको हुँ।
सरले 80 घन्टा पनि बोलेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको थियो फर्स्ट पटक, अनि फेरि पनि उहाँ तपाईँको रेकर्डलाई तोड्नुभयो एकजनाले, है सर?
यो होइन, 80 घन्टा मैले बोलेको थिएँ, 75 घन्टा 32 मिनटको रेकर्डलाई तोड्नका लागि मैले 80 घन्टा सम्पूर्ण क्राइटेरियाहरू, गिनेस वर्ल्ड रेकर्डको सम्पूर्ण नियम रुलहरू बनाएर चाहिँ गरेको थिएँ। त्यो पटक भेरिफिकेसन चाहिँ नभएको हो, प्रमाणीकरण भएन, यानि कि त्यहाँ केही रुल्सहरू, त्यहाँ फुटेजहरू मिलेन, भिडियोहरू मिलेन, टाइम ब्रेक, रेस्ट ब्रेकहरू पाउँछ, त्यो नमिलेको केही प्राविधिक, केही टेक्निकल गरेको हो, रेकर्ड ब्रेक पनि गरेको हो र केही टेक्निकल कुराले प्रमाणपत्र नआएको, रेकर्ड ब्रेक त गरेको, प्रमाणपत्र नआएको, अनि त्यसको लगत्तै अरूले रेकर्डहरू राखे 81 घन्टा 16 मिनट, अनि त्यसलाई 81 घन्टा 16 मिनटलाई पुनः रेकर्ड ब्रेक गरेर 90 घन्टाको चाहिँ प्रमाणपत्रसहित प्रमाणित गिनिजले सर्टिफाइड गरेको कुरा हो। पहिलाको सर्टिफिकेट भेरिफिकेसन नभएको।
ए, अनि तपाईँलाई सोध्न चाहेँ, धेरैजनालाई गिनिज बुक वर्ल्ड रेकर्ड भनेको के हो, यसमा नाम लेखाउन के गर्नुपर्छ भन्ने नै दुविधा होला। अलिकति बताइदिनुहोस् न गिनिज बुक वर्ल्ड रेकर्डको बारेमा।
एकदमै राम्रो कुरा भयो यो गिनिज वर्ल्ड रेकर्ड। पहिला त Guinness Book of World Record भन्थ्यो, बुकमा मात्रै पब्लिस हुन्थ्यो। अहिले चाहिँ भने 11वटा मिडिया गिनिज वर्ल्ड रेकर्डको एउटा टिमको लिमिटेडको, त्यो चाहिँ इङ्ल्यान्डको यानि कि बेलायतको यो लन्डनमा यसको हेडक्वार्टर छ। यो इङ्ग्लिस ल अनुसार यो 1955 स्थापना गरे हो। यसको काम पुराका पुरा चाहिँ रेकर्डहरू राख्ने, वर्ल्डका रेकर्डहरू, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे मोटो होस्, चाहे शारीरिक होस्, चाहे फिजिकल होस्, चाहे एनिमलको होस्, चाहे जीवको होस्, चाहे चाहिँ वनस्पतिको होस्। वनस्पति चाहिँ सबैभन्दा लामो रुख फेला पऱ्यो कसैले चाहिँ भने त्यसको पनि रेकर्ड हुन्छ। सबैभन्दा सानो किरा फेला पऱ्यो अथवा सबैभन्दा ठुलो किरा फेला पऱ्यो अथवा तपाईँको लामो पिँडौला भयो अथवा तपाईँको लामो जुङ्गा गर्नुभयो अथवा लामो नाक गर्नुभयो, लामो चाहिँ नङ छ, यसको सबै जस वर्ल्डका सबै रेकर्डहरू राख्ने एउटा मिडिया हो। यो एउटा मिडिया हो। यसले खालि रेकर्डहरू मात्रै राख्छ। त्यसमा रेकर्ड नयाँ नयाँ रेकर्ड पनि राख्न मिल्छ र पुरानो रेकर्डलाई ब्रेक गर्दै जानु पनि मिल्छ। जस्तो यो चाहिँ मेरो पहिल्यै 81 थियो, त्योभन्दा अगाडि 75, 77, 75, त्यसपछि 61, अब यस्तो यस्तो हुँदै गएको अरू रेकर्ड पनि हुन्छन्, थुप्रै विधामा हुन्छन्। यो चाहिँ खालि रेकर्ड राख्ने हुन्छ। त्यसको लागि गिनिजको वेबसाइटमा जानुपर्छ, त्यहाँ एकाउन्ट बनाउनुपर्छ, एप्लिकेसन गर्नुपर्छ, केमा राख्न खोजेको हो त्यसमा एप्लिकेसन गरिसकेपछि उसले समयभित्र चाहिँ रिप्लाई पठाउँछ, मेल गर्नुपर्छ, मिलेको हुनुपर्छ। त्यो एउटा सिस्टममा छ, नियममा, रुलमा छ। त्यो गिनिज वर्ल्डको साइटमा गएपछि सबैले अहिले गुगल गरेपछि गिनिज वर्ल्ड साइट आउँछ, वेबसाइट आउँछ, त्यहाँ सबै कुरा पाइन्छ।
अनि सरलाई सोध्न चाहेँ, सरको बाल्यकाल कहाँ बित्यो? एकदमै सुखमा बिताउनु भयो कि दुःख पनि गर्नुभयो? बाल्यकाल कहाँ बित्यो? बाल्यकाललाई स्मरण गराउन चाहन्छौँ हामी।
मैले जीवनमा त्यस्तै सुखसँग चाहिँ बिताएन। म नुवाकोट पहाडी र बत्ती मुनिको अँध्यारो, काठमाडौँबाट नजिकै हो, काठमाडौँ नै सोसर हो। अहिले त काठमाडौँबाट एकदमै 3 नम्बर प्रदेशमा पर्छ, त्यहाँ जन्मेको मान्छे हो। काठमाडौँबाट एकदमै 2-3 घन्टामा पैदलै यात्रा गरेर पनि पुगिन्छ। काठमाडौँको बोर्डरमै पर्छ मेरो घर, तर पनि विकट हो फेरि त्यो एकदमै शिक्षाबाट पछाडि। त्यो ठाउँमा जन्मे हुर्केको मान्छे, मैले चाहिँ त्यहीँको एजुकेसन लिएँ। अब सङ्घर्ष स्ट्रगल गरेँ पढाइमा। 10 क्लासमा म फर्स्ट भएँ, चाहिँ मिहिनेत गरेर सानैदेखि मिहिनेत गर्न मेरो बुवाले इन्सपिरेसन गर्नुहुन्थ्यो। जीवनमा चाहिँ कहिले पनि चाहिँ हामी चाहिँ सुखसँग आनन्दसँग बस्नुहुन्न र बस्यो भने केही प्रगति हुँदैन भनेर मेरो इन्सपिरेसन बुवा हो। पहिलो चाहिँ गुरु मेरो बुवा र पिताजी हुनुहुन्थ्यो, उहाँ त अहिले बितिसक्नुभयो। अब त्यसपछि मेरो शिक्षा दीक्षा त्यहाँ हुँदै काठमाडौँ पनि आएँ। काठमाडौँबाट शिक्षा दीक्षा हुँदै सङ्घर्षबाटै बिताएँ। अब म हाई स्कुलको हेडमास्टर पनि भएँ अनि विभिन्न क्याम्पसहरू पनि पढाएँ। नेपालको 75 जिल्ला पैदल भ्रमण गरेको छु, भारतको पैदल भ्रमण गरेको छु, 6वटा प्रान्तको 12,500 किलोमिटर चाहिँ पैदलै भ्रमण गरेको छु। तपस्या गरेको छु 21 दिनसम्म भूत तपस्या, के अरे भूत तपस्या 9 दिन जमिन मुनि खाल्डोमा, 21 दिन चाहिँ पानी मात्रै खाएर, अनि त्यसपछि मौन बसेर 6 महिनासम्म मौन बसेको छु। अनि नुन मात्रै एक छाक खाना खाएर नुन छोडेर बसेको छु, तपस्या गरेको छु, साधना गरेको छु, योग गरेको छु। अब जीवन त मैले चाहिँ कहिले पनि मलाई आफूलाई पनि कसैलाई पनि जीवनमा आफ्नो लक्ष्यका लागि मैले यत्रो रेकर्ड गिनिज वर्ल्ड रेकर्ड राख्नु थियो, अझै कति रेकर्डहरू, अझै कति काम पुरुषार्थहरू गर्नु छ। त्यस कारण जीवनमा जहिले पनि चाहिँ विलासी सुख शान्ति खोज्नुहुन्न। शरीरलाई हेर्नु, जति शरीरलाई अगाडि बढाइन्छ, जति शरीरलाई चलाइन्छ त्यति हामी प्रगति गर्छौँ। तर मनलाई चाहिँ शान्त हेर्नुहोस्, मनलाई शान्त पार्नुपर्छ र शरीर चलाउनुपर्छ, अनि नै दुवै प्रगति हुन्छ। मन चाहिँ हामी मान्छे के गर्छौँ, उल्टो गर्छौँ। शरीर एकदमै चाहिँ सुखशैल चाहिँ विलासितामा टन्न बसेर चाहिँ सुत्नु खोज्छौँ, बढी चाहिँ आराम लिनु खोज्छौँ, शरीर खत्तम, रोगै रोग। अनि मन चाहिँ बढी चलाउँछौँ, त्यो पनि रोग हो, मेन्टल प्रब्लम हुन्छ। त्यसैले मनलाई शान्त पार्न ध्यान साधना लगायत गर्नुपर्छ। साथसाथै कर्म गर्ने मान्छेले, एकदम शरीर चलाउने मान्छेले मन शान्त नै हुन्छ, शरीर चल्छ मन शान्त हुन्छ। त्यसैले त्यो त म गर्दै आएको
अनि 21 दिनसम्म जमिन मुनि बसे भन्नुभयो यहाँले, अनि
होइन। 9 दिन 21 दिन चाहिँ पानी मात्रै खाएर।
पानी मात्रै खाएर, अनि के का लागि सब गर्नुभयो सर यो?
हजुर,
अनि पैदल यात्रा पनि धेरै घुमे भारतको ठाउँमा, 75 जिल्ला नै
नेपालको 75, अहिले 77 जिल्ला भयो, 75 जिल्ला पैदलै एक सदरमुकामदेखि अर्को सदरमुकाम 17 महिना लगाएर गरेँ।
हजुरले यातायातमा पनि चढ्न सक्नुहुन्थ्यो होला, तर अनुसन्धानकै लागि गर्नुभयो सर, है सर?
म गरिनँ। यस, एउटा कुरा आफूलाई चाहिँ मैले चाहेपछि आँटेपछि मैले सकिन्छ कि सकिँदैन, असम्भवलाई तोड्ने काम हो मेरो। हर असम्भवलाई त्यो सबै नेपालको पैदल यात्रा कसैले पनि गरे छैन।
त्यो मात्रै होइन, नेपालको कसैले गर्यो होला, भारतसहित जोडेर चाहिँ मैले 12,500 किलोमिटर के भने चाहेपछि पुरा गर्न सक्छौँ, नम्बर 1। दोस्रो कुरा चाहिँ त्यहाँ हरेक मान्छे हेर्नुहोस् त, अहिले साधनदेखि लिएर हरेक मान्छेसँग रिलेसन, यात्रा ग्रास रुटमा हरेक पाइला पाइलामा मान्छे भेट्दै उहाँहरूको दुःख सुख, उहाँलाई यो ध्यान स्वास्थ्यको, म त नेचुरोप्याथीको डक्टर पनि हुँ, तर चाहिँ जडीबुटी हामीले चाहिँ जडीबुटी ख गरेर थुकेर चाहिँ आफ्नो अगाडि चाहिँ त्यो दमको रोगीले चाहिँ थुकिरहेको छ, त्यो भने सिस्नो हो। हेर्नुहोस्, सिस्नोले दमको पनि विष हुन्छ। यस्तो जडीबुटी पानीले कति उपचार हुन्छ, लसुनले कति उपचार हुन्छ, योगले ध्यानले उपचार हुन्छ भनेर म त बाँड्दै बाँड्दै ज्ञान सिकाउँदै सिकाउँदै गुरुकुलहरूमा सिकेको ज्ञान, आश्रमहरूमा सिकेको ज्ञान, युनिभर्सिटीमा र योगको विश्वविद्यालयमा सिकेको ज्ञानहरू बाँड्नका लागि गरेको हो मैले। त्यो एउटा मजाको लागि होइन, फुर्सद भएर होइन, मैले सिकाउनको लागि हरेक राति परमात्मा यसो गड नेचरलाई विश्वास गरिसकेपछि म केही एक पैसा नलिकन म हिँडेपछि बेलुका चाहिँ जहाँ बसिन्थ्यो जहाँ पुगिन्थ्यो त्यहाँ कुनै ठाउँमा हेर्नुहोस्, यो ओडारमा पनि बसेको छु, नदीको किनारामा बसेको छु, ढुङ्गामुनि बसेको छु, छाप्रोमा बसेको छु, पुलमुनि बसेको छ। सुख दुःख चाहिँ हेर्न संसारलाई चाहिँ एउटा चाहिँ यात्री, एउटा चाहिँ यायावर भन्छ, एउटा चाहिँ आध्यात्मिक खोज यात्रीको लागि, सिकाउनका लागि, जगाउनका लागि, अनुभव लिनका लागि, सिक्नका लागि गरेको।
यो सब गर्नुभयो र फाइनल्ली गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो।
यस, भर्खरै हो यो चाहिँ भर्खरै, यो 2 महिना भदौ 11 गते सुरु गरेको थियौँ बिहान 6 बजीबाट, 15 गते राति भनौँ या अथवा 14 गते मध्यरात भनौँ 12 बजेर 15 मिनट भनेको अर्को दिन त सुरु भइसक्छ, 90 घन्टा 2 मिनट हुनलाई त्यो 4 दिन 4 रात गरेको थिएँ।
कति महिना भयो सर?
यो भनेको चाहिँ भदौको हो भनौँ, सन् 2.5 महिना भयो। यो चाहिँ भर्खरको लेटेस्ट। यस्तो रेकर्ड त मैले कति गरेको छु, बोलेकै कुरा मेमोरी पावरको त्यस्तै प्रदर्शन म सयौँ हजारौँ मान्छेको नाम याद गरेर गरिदिन सक्छु, सयौँ शब्दहरू चाहिँ याद गरेर म डेमोन्स्ट्रेसन गर्न सक्छु। म त मेमोरी खासै मेमोरी एक्सपर्ट पनि हुँ। त्यो मेमोरीको एक्सपर्टको कारणले मैले चाहिँ त्यो रेकर्ड पनि धेरै कुरा सम्झेर गर्न सकेको हो। भर्खरको रेकर्ड चाहिँ यो हो, अरू पनि गर्ने योजनाहरू छन् आगामी दिनहरूमा। किन यो इन्सपिरेसनको लागि, अरूलाई प्रेरणाको लागि हामी गर्न सक्छौँ, निराश नहौँ, जे पनि गर्न सक्छौँ। आँट्नु पर्यो, लागि पर्नु पर्यो, सङ्कल्प लिनु पर्यो, लिएको कामलाई, हातमा लिएको कामलाई पुरा नगरेसम्म छोड्नु भएन, छोड्नु हुँदैन भनेर सन्देश दिनका लागि पनि गरेको
अनि गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो, नेपालकै आफ्नो त नाम सबै कुरा कमाउनु भयो नै, तर नेपाल पनि जोडिएको छ त्यो सँगसँगै नेपालको शिरलाई ठाडो पार्ने काम यो गर्नुभएको छ जुन त्यो कुरालाई एकपटक फेरि पनि सम्झाउन चाहेँ मैले चाहिँ।
हो।
गिनिज बुक वर्ल्ड रेकर्डको प्रमाणपत्र तपाईँको हातमा पुग्दाखेरि चाहिँ कतिको खुसी हुनुभएको थियो र तपाईँलाई फर्स्टमा तपाईँलाई गिनिज बुक वर्ल्ड रेकर्डमा नाम नलेखाउँदा साथीसङ्गी समाजले हेर्ने दृष्टिकोण र गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछिको त्यो दृष्टिकोणमा तपाईँले के फरक पाउनुभयो?
एकदमै राम्रो सोध्नुभयो। सबभन्दा पहिला चाहिँ मैले चाहिँ म जन्मेको अर्थ चाहिँ त्यो दिन चाहिँ सर्टिफिकेट मेरो हातमा परिरहँदा एउटा प्यासन थियो, सपना थियो, म महान वक्ता बन्छु भन्ने सपना बनाएको थिएँ। विश्वविख्यात वक्ता बन्छु, अन्तर्राष्ट्रिय स्तरको मान्छे बन्छु भन्ने सपना बनाएको थिएँ। पुरा भयो भनेर म मेरो आफ्नो जन्म न जन्मेको सार्थकताको लागि म अत्यन्त गौरवान्वित भएँ र नेपालको नाम मैले गरेको सारा जीवनमा जन्मिसकेपछि हरेक पाप अपराधहरू पनि भएको थियो होला, तर त्यो कृतिले काट्छ। हेर्नुहोस् कि त पुण्य गर्नुपर्छ। मैले गरेका चाहिँ सारा ऋणहरू चुक्ता गरेँ, देशको ऋण चुक्ता गरेँ, अग्रजहरूको ऋण चुक्ता गरेँ, पितृहरूको ऋण चुक्ता गरेँ, कीर्ति मानिराखेर नेपालको नाम राखेर त्यो चाहिँ एकदम गौरवान्वित भएँ। मेरो आमाको गर्व धन्य बनाएँ भनेर खुसी भएँ। मेरो पिताजीको नाम राखेँ, नेपालको नाम राखेँ, समाजको र मेरो चाहिँ वंशको नाम राखेँ भने म खुसी त एकदमै भएँ, त्यसको त के बखान गर्नु। र अर्को प्रश्न थियो त मैले होइन यो मान्छे चाहिँ अब यत्रो हाई स्कुलको हेडमास्टर प्रोफेसरहरू भएर यत्रो चाहिँ नामदाम भएकै थियो, किन खुस्केर चाहिँ यात्रा गर्छ नेपालको पैदल घुम खाली खुट्टाले जोगीको भेषमा माग्दै, अनि के गरेको बौला पागल भयो कि के हो, अथवा चाहिँ मान्छेले शङ्काको दृष्टिकोणले हेर्थे। अनि यो एउटा आफ्नै स्ट्याटस राम्रै बनाएको मान्छे हो, कमजोर मान्छे पनि होइन, यो के भयो भनेर शङ्का थियो। तर यो गरिसकेपछि सबैले मलाई हेर्ने दृष्टिकोणमा आदर, सद्भाव, विश्वास, ओहो यसले यो गर्नलाई पो रहेछ त, यो छोडेको, यत्रो ठुलो काम गर्नु रहेछ अनि यो सानोतिनो छोडेको रहेछ भनेर विश्वास गर्न थाले। त्यही नै हो, विश्वासको वातावरण बढ्दै गयो र विश्वास समाजमा बढी आउन थाल्यो। पहिला अलिकति चाहिँ विश्वासमा सङ्कट पनि थियो, पारिवारिकदेखि लिएर सामाजिक रूपमा मेरा नातागोता चिनेका भाइ साथीहरू के गरेको यसले चाहिँ यस्तो यस्तो काम चाहिँ यत्रो छोडेर भन्ने थियो। अहिले चाहिँ मान्छे खुसी छन्।
अनि अहिले घर परिवारमा को को हुनुहुन्छ?
मेरो आमा मातारी हुनुहुन्छ, पिताजी त बितिसक्नुभयो, बितेको पनि 20औं वर्ष भयो। त्यो पिताजी बितेको, पिताजीले चाहिँ अध्यात्मको खोज म किन लागेँ त योग क्षेत्र अध्यात्ममा किन लागेँ भन्दा पिताजी बित्नु अगाडि, वाक्य बस्नु अगाडि मलाई चाहिँ म अलिकति चाहिँ अब धर्मकर्म त्यति मान्दिनँ थिएँ, अध्यात्ममा त्यो मेरो रुचि थिएन। अब धर्मकर्म ईश्वर मान्नुपर्छ, सारा पितृ मान्नुपर्छ, यसरी चाहिँ भएन बाबु भनेर चाहिँ सम्झाउँदाखेरि पिता बितिहाल्नुभयो। मेरो खोजीको क्रममा अनि चाहिँ भारत गएँ। अब कहाँ गर्ने त, गुरु ईश्वर भगवान् खोजी गरेँ मैले, मन्दिर धाएँ, आश्रमहरू धाएँ, अब यो भारत पनि गएँ, यात्रा गरेँ। अहिले मेरो आफ्नो एउटा चाहिँ आध्यात्मिक एउटा दृष्टिकोण बनेको छ। त्योभन्दा अगाडि पिताजीकै आशीर्वाद हो, पिताजीले लगाउनु भएको हो। अनि पिताजी त्यसरी बित्नुभयो। मेरो आमा हुनुहुन्छ, अनि मेरो दाजुहरू दुई दाजुभाइ, दुई दिदीबहिनी, म कान्छु र मेरो परिवारमा म विवाहित हुँ। मेरो दुई नानीहरू छन् र वाइफ हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ र हामी काठमाडौँमा बस्छौँ।
कस्तो रह्यो यात्रा सुर्खेतमा? हजुरको पहिलो यात्रा हो कि यहाँभन्दा अघिल्ला दिनहरूमा? हुन त 75 जिल्ला नै घुमिसके भन्नुभएको थियो, यसरी विशेष उद्देश्य लिएर सुर्खेत आउनु भएको थिएन होला। कस्तो रह्यो यहाँको यात्रा?
पहिलोचोटि आउँदाखेरि म यता धनगढी, यता कर्णाली हुँदै यतापट्टि पैदलै यात्रा गरेको थिएँ। धनगढीबाट यता फर्केर आएको थिएँ। यताबाट हामी अर्को बर्दिया गएको थियौँ, यता तल जङ्गल हुँदै मैले सम्झना भएर चाहिँ बर्दिया गएको थियौँ। बर्दिया जानु अगाडि र धनगढीबाट यता चाहिँ हामी पैदलै आएका थियौँ। हाम्रो 3 जनाको टिम थियो त्यतिखेर चाहिँ। यो भनेको 11 वर्ष अगाडि हो, ठ्याक्कै 11 वर्ष पुग्न लाग्यो, पर्सि 11 गते 11 वर्ष पुग्छ, कम्प्लिटै हुन लाग्यो भनौँ। यो दोस्रो पटकको यात्रा भन्ने चाहिँ यो जेनिथ एजुकेसन प्रमोसनले एउटा चाहिँ मेमोरी पावर मोटिभेसनको ट्रेनिङको काठमाडौँमा पनि उहाँसँग सम्बन्ध थियो हाम्रो जेनिथसँग। मैले पहिला पनि ट्रेनिङहरू दिने गर्थेँ लोकसेवा आयोगमा जाँच दिनेहरूको लागि। अनि त्यहाँको सम्बन्धको कारणले उहाँले पहिल्यैदेखि गराउनु खोज्नु भएको थियो। मेरो वर्ल्ड रेकर्डको 1 वर्षको तयारी, झन् 1.5-2 वर्षै जस्तो तयारी गरेँ मैले। त्यो तयारीमा मैले भ्याइरहेको थिइनँ। यसपटक हाम्रा प्रेम बोहराजीले मलाई चाहिँ हाम्रो चाहिँ सुर्खेतमा गएर तपाईँले जानेका ज्ञान गुण लोकसेवाका विद्यार्थीहरूलाई मोटिभेसन उत्प्रेरणा कसरी पास हुन सकिन्छ भनेर पनि सिकाइदिनु पर्यो, प्लस मेमोरीका टेक्निक टुल्सहरू पनि सिकाइदिनु पर्यो भनेर आएको। त्यसमा चाहिँ म पहिला चाहिँ हिँडेर खुट्टाले आएको थिएँ, यसपालि चाहिँ उडेर आएँ। अब यो बसाइ एकदमै राम्रो, सबैले सौहार्दपूर्ण रूपमा यहाँ चाहिँ पढ्ने विद्यार्थीहरू जो चाहिँ लोकसेवा दिइराख्नु भएको छ उहाँहरू मेरो क्लास लिइरहँदा एकदमै उत्सुकताका साथ सिकिरहनु भएको छ, रमाइराख्नु भएको छ। मलाई पनि खुसी लागिरहेको छ। यो एकदमै सुदूरपश्चिमको झन्डै नेपालको एकदम मध्यपश्चिम थियो पहिला, अहिले चाहिँ यो पिछडिको क्षेत्रको एउटा राजधानी सुर्खेत बनेको छ। भौगोलिक रूपमा साह्रै राम्रो उपत्यका, यो चाहिँ विश्वमै गणना आउने उपत्यका चाहिँ वरिपरि चाहिँ पहाडै पहाडले हरियाली। अब यो वीरेन्द्रनगर, राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रले मन पराएको भनेर चाहिँ वीरेन्द्रनगरको चाहिँ नाममा म आउँछु। यहाँ वातावरण सब राम्रो छ, खुसी लागेको छ, रमाइलो भइरहेछ, टिचिङहरू भइरहेछ, मैले ट्रेनिङहरू दिइरहेको छु। एकदम सुखपूर्ण, उल्लासपूर्ण, रमाइलो, फ्रेन्डली, मतलब चाहिँ सहयोगी भावनामा मैले चाहिँ यहाँ चाहिँ बिताइरहेको छु।
अनि दर्शकबिनहरूलाई तपाईँले के भनिदिनु पर्यो? तपाईँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, हामीलाई हेर्दै गर्नुभएका दर्शकबिनहरूका लागि के भनिदिनु पर्यो भने हजुरले यस्तो कुरा भनिदिनु पर्यो। अहिले पछिल्लो समयमा धेरैजना डिप्रेसनमा जाने, धेरै कुरा सोच्ने, म सक्सेस हुन सक्दैन क्या, अब म मेहनत गरेँ म सक्सेस हुने मेरो नाममै छैन क्या भन्ने धेरै दुविधामा भएर आफ्नो तयारीलाई थाती राखेर अर्कै पेसा अझ डिप्रेसनमा गएर अझै डिप्रेसनको शिकार पनि बनेको हामीले सुन्न पाइराखेका हुन्छौँ। उहाँहरूको लागि विशेष गरी हजुरले यस्तो टिप्स भनिदिनु पर्यो कि उहाँहरूले कहिल्यै पनि नकारात्मक कुरा उहाँको सोचाइमै नआओस्।
यस्तो हो, मैले नि जीवनमा के गरेँ भने के भन्छु यहाँहरू सबैलाई भने, मेरो जीवनको लामो अनुभवले आत्तिनु पर्ने, दुःख पाउँछु कि भनेर सोच्न, भोलिको लागि सोच्ने नै हो। भोलि त आफ्नो ठाउँमा आइ नै हाल्छ। हिजोको बारेमा पनि सम्झेर चाहिँ डिप्रेसन कहाँबाट आउँछ भन्दा हिजोको बारेमा राम्रो नराम्रो कुराहरू बढी मनमा खेल्ने, भोलि के होला भनेर सोच्ने, सोचाइ सोचाइमा चाहिँ डिप्रेसन सुरु हुन्छ। मानसिकता, मेन्टालिटी अलिकति चाहिँ अनिश्चित, चिन्ता त हेर्नुहोस् चिता हो, त्यो चिन्तै हो, त्यो भोलिको चिन्ता, अरे हिजो के कसो भयो मनमा बढी कुरा खेल्छ, हिजो राम्रो नराम्रो नराम्रा कुराहरू, त्यसले चाहिँ डिप्रेसन ल्याउने हो। अब हामी यो जगतमा, यो संसारमा जन्म लिइसकेपछि घाँस हेर्नुहोस्, घोडा जन्मनु अगाडि, भैँसी जन्मनु अगाडि घाँस पहिल्यै आइसक्यो कि।
हाम्रो हरेक कुराको चाहिँ व्यवस्थापन यो चाहिँ नेचरले सबै रेडी छ। हामी वर्तमानमा बाँचौँ, वर्तमान त ठिक छ त, फेरि वर्तमानमा बढीभन्दा बढी कर्म गरौँ, एक्सन, मैले अघि नै भने नि, शरीरलाई बढी चलाउँ, के काम गरौँ, अल्छ्याइ नगरौँ, सोचलाई चाहिँ कम गरौँ, बढी शरीर चलाउँ क्या। शरीर नचलाएपछि मन बढी चल्छ, मन बढी चलेपछि शरीर चल्दैन, शरीर चलाएपछि मन कम चल्छ। हेर्नुहोस् त ठ्याक्कै शरीर बढी चलाउँ, मेहनत गरौँ, जे गरौँ, हेर्नुहोस् जे गरौँ, काम गरौँ, कर्म गरौँ, कर्म नै महानता हो। त्यसमा काममा भोलिपछि तपाईँले कहाँ, तपाईँको खाली डेरा शैतानको घर भन्छ नि, खाली केही काम नगरेपछि सोच बढी आउँछ। त्यो सोचलाई कम गर्नका लागि कामै गर्ने हो। अर्को कुरा, तपाईँलाई भविष्य तपाईँको चिन्ता होइन नि त, भविष्य त जसले जन्मायो महापिता भनौँ न, परमपितालाई पो चिन्ता हुन्छ। भोलिको के चिन्ता, हिजो आयो, हिजोको कुरा गइ नै सक्यो त्यो फर्किँदैन। तपाईँले जति नै चिन्ता भयो नि हिजो बिग्रिएको कुरा त सप्रिँदैन नि। कोही काहीँ केही भयो, दुर्घटना भयो, अथवा तपाईँ फेल हुनुभयो, अथवा चाहिँ कोही मरेर गए, अथवा तपाईँ गरिब हुनुभयो, त्यो त चिन्ता हिजोको कुराले चाहिँ किन चिन्ता लिने? तपाईँ हिजोको कुरा गइसक्यो, यस्तो कुरा समझ, पहिला समझ ल्याउनु पर्यो कि हिजोको कुरा चिन्ताको आवश्यक, हिजोको कुराले म दुखी हुन आवश्यक छैन, भोलि के हुन्छ त्यसको पनि आवश्यक छैन। वर्तमानमा बढीभन्दा बढी कर्म गरौँ र म आफै प्रमाणित गरेको गर्न चाहेपछि फेरि पुरा हुन्छ। तपाईँले चाहना गर्नु पऱ्यो, डिटर्मिनेसन हुनु पऱ्यो। सानो तपाईँ बढी यो सोसियल मिडियामा झुम्मिने त्यो एकदम निद्रा लाग्दैन नि, तपाईँ राति निद्रा लाग्दैन, खालि सोसियल मिडियामा मात्रै, अनि दिउँसो निद्रा लाग्छ। सुत्ने बेलामा चाहिँ सुत्नु सक्नुहुन्न, नसुत्ने बेलामा चाहिँ काम गर्नुपर्ने बेलामा फेरि चाहिँ तपाईँले निद्राले चाहिँ हरेक मेन्टालिटी पनि तपाईँको बढीभन्दा बढी चाहिँ हेर्नुहोस्, कम्प्युटर अनि मोबाइलमा बढीभन्दा बढी यस्तो चाहिँ डिजिटल कुराहरूमा बढी गरेपछि निद्रा पनि कम हुन्छ, चिन्ता पनि बढी लाग्छ, ब्रेन वेभमा बिगार्छ। त्यसैले यसमा कम गरौँ, मेडिटेसन गरौँ, सही भोजन, कमसेकम प्राकृतिक भोजन खाउँ फेरि है, एकदम बोतल बन्द, एकदमै फास्ट फुड, जङ्क फुडहरूले पनि मेन्टल चाहिँ गर्छ। यस्तो भोजनमा सुधार गरौँ, पानी प्रशस्त पिउँ, सोचमा अरू केही गर्नु पर्दैन। विगतलाई तपाईँले विगतबाट त सिक्ने मात्रै, मैले के गल्ती गरेँ अब गर्दिनँ, कसम खानुहोस्। राम्रो कुरा गरेछ भने त्यसलाई दोहोऱ्याउनुहोस्, गल्ती नदोहोऱ्याउनुहोस्। भविष्यको त भविष्यमा प्लान गर्ने अनि वर्तमानमा एक्सन गर्ने, यस्तो बाटो लियो भने सबैको जिन्दगी धन्य हुन्छ। त्यसैले आत्तिनु पनि पर्दैन, के किन भयो भनेर फेरि कसैले सफल भएको छ भने मात्तिनु पर्दैन। आत्तिनु र मात्तिनुको बिचमा जिन्दगीलाई सन्तुलित जीवन बाँचौँ। जीवन भने चाहिँ परमात्माले हेर्नुहोस्, सृष्टि सुन्दर सृष्टि छ, दृष्टि मात्रै कुरूप भयो भने हो, सुन्दर सृष्टिसँगै दृष्टि पनि सुन्दर बनाऊ। किनभने हामी जन्मदै भगवान्कै अवतार हौँ, सबै भगवान्कै अंश हौँ। हामीले चाहिँ धेरै चाहिँ राम्रा काम गरेर जान सक्छौँ। त्यसरी चिन्ता लिनु भएन कि चिन्तन चाहिँ गर्नु पर्यो, भविष्यमा योजना बनाएर सफल हुने चिन्तन गरौँ, चिन्ता
अनि हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। कार्यक्रममा हजुरलाई सोध्दै गर्दाखेरि मैले सोध्न छुटाएका कुरा र तपाईँले कार्यक्रम मार्फत तपाईँलाई भन्नु भन्नु लाग्ने ती त्यस्ता केही कुराहरू छन् भने कार्यक्रम मार्फत भन्न सक्नुहुनेछ।
होइन। अब हामी नेपालीहरूको पनि दिन राम्रो मैले चाहिँ बिहानी देख्छु, कति चाहिँ निराशा कि यो हुँदैन कि त्यो हुँदैन कि यस्तो हुँदैन कि त्यस्तो, देश सुधार्न सक्दैनौँ तपाईँले, समाज सुधार्ने पनि होइन, अनि छिमेकी पनि सुधार्ने होइन, अरूको चिन्ता लिने नै होइन। म त एकदमै सबै कुरा राम्रो देखिरहेको छु होइन। अब किनभने राजनीतिक क्रान्ति एउटा ठाउँमा गएर चाहिँ थन्क्यो, एक प्रकारले राजनीतिक क्रान्ति सकियो। अब भनेको हामीले प्रतिभा क्रान्ति, आर्थिक क्रान्ति के अब चाहिँ सबै चाहिँ युवाहरू नेपालीहरू अब एक से एक चाहिँ प्रतिभामा आउनु पर्यो। मैले त्यही प्रमाणित गर्नका लागि पनि गरेको थिएँ कि हामी अब यो देश सगरमाथाको देश, बुद्ध जन्मेको देश, यो मात्रै बजार भएन, अब नयाँ नयाँ काम गरौँ, समृद्धितिर सबै लाग्या भनेका छन्, हामी पनि लागौँ। समृद्धिमा लाग्नका अगाडि तपाईँको इन्टेलिजेन्स चाहिँ पत्ता लगाउनु पर्यो। म के को लागि जन्मेको, मेरो क्षमता के हो, मेरो यो के, त्यो पत्ता नलाग्दा र अल्मलिँदा र पत्ता लागेर पनि काममा अगाडि नसर्दा नै चिन्ता लाग्ने हो। फेरि सबभन्दा पहिला चाहिँ आफ्नो इन्टेलिजेन्स अथवा आफ्नो प्रतिभा र खुबीलाई ठम्याउँ, प्रतिभा क्रान्ति गरौँ, आर्थिक क्रान्ति, प्रतिभा क्रान्ति भएपछि मैले मेरो प्रतिभालाई बाहिर समाजमा ल्याएपछि त्यहाँ मेरो लागि चाहिँ व्यवस्था हुन्छ, चाहिँ आर्थिक व्यवस्थापन हुन्छ। त्यसपछि प्रतिभा क्रान्तिपछि त आर्थिक क्रान्ति पनि त हुन्छ, समृद्धि सबैले खोजेको देशले समाजले। र सबभन्दा पहिला आफूले आफ्नो क्षमता चिनौँ भन्छु म सबैलाई। अनि क्षमता चिनिसकेपछि काममा लागौँ, हामी सफल हुन्छौँ। र अन्तिम भन्नु हो, यसरी एउटा मित्रताको आधारमा जेनिथमा आएर तपाईँको युट्युब सन्तोष कठायतजीको जुन सन्दर्भमा मैले आफ्नो व्यक्त गरेँ, यो कुरालाई तपाईँहरूले सुनेर मेरो चाहिँ अनन्तराम केसी नै चाहिँ फेसबुकको लाइक पेजमा फलो गर्न सक्नुहुन्छ तपाईँले, र मेरो युट्युबहरू पनि छ, यो युट्युबलाई हेर्नुहोस् अझै र हेर्नुहोस्, म मेरा प्रोग्राम अरू भिडियोहरू पनि म अपलोड गरौँला ज्ञान गुणका। हामी जोड्यौँ, आखिर चाहिँ हामी नेपाली पनि हौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्तिममा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो लागि समय छुट्याउनु भयो र अन्तर्वार्ताको लागि सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि।
सब्सक्राइब गर्नुहोस् चुलबुले_मिडिया र बेल आइकन दबाउनुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।